नमस्कार दर्शकवृन्द, स्वागत छ। सदा झैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। तपाईहरुलाई अवगत छ, मैले तपाईहरुको माझमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्ने गरेकी छु। आज म विशेष गरेर कोभिड-19 कै विषय र अन्य विषयमा केन्द्रित रहेर स्थानीय निकायका स्थानीय तहका सरकार प्रमुखहरूसँगको कुराकानी यहाँहरूको माझ प्रस्तुत गर्दैछु। दर्शकवृन्द, विश्व नै कोभिड-19 को महामारीमा परिरहेको बेला नेपाल पनि अछुतो छैन। नेपालमा पनि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ र आज म विशेष गरेर यिनै विषय लगायत अन्य विकास निर्माण, शैक्षिक विषय, कृषिका विषय लिएर विभिन्न महानुभावहरूसँग कुराकानी गर्ने जमर्को गरिरहेकी छु। आज हामीसँग कुराकानीमा साथ दिँदै हुनुहुन्छ खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजालज्यूले। उहाँबाट हामी कुराकानी प्रारम्भिक चरणमा गर्नेछौँ भने यस्तै गरेर दोस्रो चरणमा प्रेमबहादुर तामाङ हुनुहुन्छ, अध्यक्ष खाँडदेवी गाउँपालिका रामेछापबाट, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र यस्तै गरेर विश्वेश्वर प्रसाद ओझा हुनुहुन्छ, विपिन मेयर अमरगढी नगरपालिका डडेलधुराबाट, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। र गणेश प्रसाई हुनुहुन्छ, हरिवन नगरपालिकाका मेयर सर्लाहीबाट, उहाँसँग पनि हामी आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। तपाईहरुको माझमा यति बेला भने हामीसँग जोडिसक्नु भएको छ दीपनारायण रिजालज्यू, उहाँसँगको कुराकानी गर्दैछौँ। र हालसम्म विश्वभरमा सङ्क्रमितको सङ्ख्या रहेको छ कोभिड-19 को 51,97,663 जना सङ्क्रमित भएका छन् भने मृत्यु भएको छ 3,34,680 जनाको मृत्यु भएको छ। यस्तै गरेर निको हुनेहरूमा विश्वभरमा 20,82,950 जना निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म पुष्टि भएको सङ्ख्या रहेको छ 487। यस्तै गरेर निको भएर घर जानेको सङ्ख्या रहेको छ 49 र मृत्यु हुनेहरूको सङ्ख्या रहेको छ 3। दर्शकवृन्द, यति बेला भने स्थानीय तहको सरकारलाई अघि पछि भन्दा अलिकति बोझिलो जिम्मेदारी परेको छ। 753वटै स्थानीय तहका सरकारहरू यति बेला भने जनताका कामहरू गर्नलाई विभिन्न जिम्मेदारी बोकेर अगाडि बढिरहेको देखिन्छ र प्रादेशिक सरकारको अनुगमनको एउटा भूमिका छ भने सङ्घीय सरकारले सही समयमा नीति निर्णय नगरिदिँदा फेरि पनि समस्याहरू आएका छन् स्थानीय तहको सरकारलाई। यसै विषयलाई लिएर म खोटाङ जिल्लातर्फ तपाईँहरूलाई लाँदैछु। दीपनारायण रिजाल हुनुहुन्छ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख। आउनु, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ मेयर साहब।
हस्, सबैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
कुशल मङ्गल हुनुहुन्छ?
हजुर, अहिलेसम्म म पनि ठिक छु र नगरपालिका पनि अहिलेसम्म सम्पूर्ण नगरवासीहरू सन्चो हुनुहुन्छ, ठिकै हुनुहुन्छ।
पछिल्लो दिनहरू केमा व्यस्त हुनुहुन्छ?
हामी अहिले विशेष गरी कोभिड-19 कै विषयमा कसरी चाहिँ सुरक्षित रहने यही विषयमा नै सबैभन्दा बढी समय दिइरहेका छौँ। त्यसपछि हामी कोभिड-19ले प्रभाव पारेका क्षेत्रहरू, कृषि, शिक्षा लगायतका क्षेत्रहरूलाई कसरी चाहिँ निरन्तरतामा जोड्न सकिन्छ भनेर त्यो किसिमका प्रयासहरू पनि गरिरहेका छौँ। र त्यस्तै गरी विकास निर्माणका कामहरूलाई पनि, अति महत्त्वपूर्ण विकास निर्माणका कामहरूलाई पनि सञ्चालन गरिरहेका छौँ र यी सबै क्षेत्रलाई प्राथमिकतामा राखेर हामी हाम्रा काम कारबाहीहरू अगाडि बढाइरहेका छौँ।
तपाईँले अघिल्लो पटक पनि हामीले सोधेका थियौँ, शिक्षा चाहिँ एउटा नयाँ टेक्नोलोजीद्वारा विद्यार्थीहरूको पठन पाठनलाई अगाडि बढाउँदैछौँ एफएमहरूबाट भन्ने कुराहरू आएका छन्। यसबाट कतिको सन्तुष्टि छन् बालबालिकाहरू र अझै यसलाई के कस्तो गरिरहनुपर्छ शिक्षा क्षेत्रमा?
यो लकडाउनले सबै क्षेत्र उत्तिकै प्रभावित भएका छन्। ती प्रभावित भएका क्षेत्रहरूमध्ये हामीले शिक्षा क्षेत्र पनि अत्यन्तै ठुलो प्रभावमा पर्यो, समस्यामा पर्यो। विद्यार्थी भाइ बहिनीहरूको पठन पाठनमा चाहिँ एक किसिमको ब्रेक लागेको अवस्था आयो। यो अवस्थालाई मध्यनजर गरेर दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले विभिन्न छलफल परामर्श गरेर हामी केही निष्कर्षहरूमा पुग्यौँ। हामीले तत्कालै कक्षा 8 को परीक्षा हामीले एसई मोडलबाट सञ्चालन गरेका थियौँ। एसई मोडलबाट सञ्चालन गरेको कक्षा 8 को परीक्षाको परीक्षाफल हामीले प्रकाशित गऱ्यौँ। त्यसै गरी अरू कक्षाको परीक्षाफल पनि तुरुन्तै प्रकाशन गर्नको लागि सम्पूर्ण विद्यालयहरूलाई हामीले निर्देशित गऱ्यौँ र सबै विद्यालयहरूले परीक्षाफल प्रकाशित गरिसकेपछि अब विद्यार्थीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा कसरी जोडिरहने, कसरी निरन्तरतामा राख्ने भन्ने उद्देश्यले हामीले विभिन्न खाले चाहिँ कार्यक्रमहरू गर्ने योजना बनायौँ, जस अन्तर्गत हामीले बुक एक्सचेन्ज भनेर जस्तो कक्षा 8बाट पास भएर गएको विद्यार्थीलाई कक्षा 9मा जो पहिले पढिरहनु भएको विद्यार्थीको किताब चाहिँ त्यो कक्षा 9मा गएको, 8बाट 9मा गएको विद्यार्थीलाई उपलब्ध गराउने, एक स्टेप माथि गएका विद्यार्थीहरूलाई त्यो तहमा पठन पाठन गरेका विद्यार्थीहरूको चाहिँ बुक उपलब्ध गराउने हामीले अहिले यो अभियान चलाइरहेका छौँ। त्यसले चाहिँ विद्यार्थीहरूको पठन पाठनमा चाहिँ निरन्तरता होस्, बानीको विकास नहटोस् भन्ने हाम्रो उद्देश्य थियो। त्यस्तै गरेर हामीले अर्को महत्त्वपूर्ण कुरा चाहिँ एसई विशेष कक्षा हामीले एफएम मार्फत सञ्चालन गर्ने निर्णय लियौँ र हिमाल एफएम मार्फत हामीले चाहिँ प्रत्येक दिन अहिले चाहिँ हामी 3वटा विषयको कक्षा सञ्चालन गरिरहेका छौँ, अङ्ग्रेजी विषय, विज्ञान विषय र सामाजिक विषयको, र अब हामी गणित विषयलाई पनि जोड्ने योजना बनाएका छौँ, जसमा चाहिँ हामी एसईलाई लक्षित गरेर एसई दिने विद्यार्थीहरूलाई हामीले केन्द्रित गरेर यो चाहिँ यो हिमाल एफएमबाट चाहिँ यो शैक्षिक कार्यक्रम सञ्चालन गरेका हौँ, जसबाट चाहिँ एसई दिन बसेका विद्यार्थीहरूको चाहिँ जुन सिकाइमा उपलब्धि हासिल होस् भन्ने हाम्रो उद्देश्य हो र त्यो उद्देश्य अनुसार यो सञ्चालन भइरहेको छ। यो निकै नै प्रभावकारी भएको हामीले चाहिँ शिक्षकहरूबाट फिडब्याक लिएका छौँ, अभिभावकहरूबाट फिडब्याक लिएका छौँ, त्यसै गरेर हामीले विद्यार्थीहरूबाट फिडब्याक लिएका छौँ। यो सबैतिरको फिडब्याकलाई हेर्दाखेरि यो जुन चाहिँ हामीले शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छौँ एफएम मार्फत, यो शैक्षिक कार्यक्रम चाहिँ निकै नै प्रभावकारी भएको र अब एसईको परीक्षा जहिले हुन्छ, परीक्षा हुँदा पनि विद्यार्थीहरूको चाहिँ शिक्षण सिकाइ क्रियाकलापमा निरन्तरता हुने, जुन किसिमको चाहिँ पढ्ने बानी थियो त्यो पढ्ने बानीको विकासमा निरन्तरता हुने कुरा चाहिँ यसबाट हुने हामीले अपेक्षा गरेका थियौँ र त्यही अनुसार भइरहेको पनि छ।
यहाँनिर तपाईँले शिक्षाका कुरा गरिरहँदाखेरि विकास निर्माणका कुराहरू पनि म जोड्न चाहन्छु। कोभिड-19 को चटारो धेरै लामो समय भयो यसमा परेको। हामी तपाईँले ल्याउनुभएका नीति तथा कार्यक्रम अनुसारका विकास निर्माण र सामाजिक विकासका कार्यक्रमहरू केही अगाडि बढाउनु हुँदैछ अथवा कस्तो अवस्था हो यो? कति प्रतिशत जति भयो काम?
हामीले विकास निर्माणका कामहरू विशेष गरी केही समय चाहिँ यो लकडाउन सुरु भएपछि हामीले सहमति जुटाउने कुरादेखि लिएर यसका नीतिगत निर्णयहरू गर्ने कुरामा अलिकति लामो समय हामीलाई लाग्यो। त्यसपछि हामी अति महत्त्वका कार्यक्रमहरू, विकास निर्माणका अति महत्त्वका कार्यक्रमहरू प्रारम्भ गर्ने हामी निर्णयमा पुग्यौँ, जस अन्तर्गत यो खोटाङ जिल्लाको सदरमुकाम रहेको नगरपालिका हो। यो सदरमुकाममा अहिलेसम्म यहाँको बाटोघाटोहरू अत्यन्तै अव्यवस्थित थियो। त्यो कुरालाई मध्यनजर गरेर हामी निर्वाचित भएदेखि नै यो बजारभित्रको बजारको व्यवस्थापनलाई हामीले पहिलो प्राथमिकतामा राखेर चाहिँ प्रयास गरिरहेका थियौँ र हामीले बजेट पनि ल्याउन सफल भयौँ। बजेट ल्याउन सफल भइयो, टेन्डर पनि भयो। टेन्डर भइसकेपछि काम गर्ने वातावरण भएन यो कोभिड-19 को कारणले गर्दा र हामीले सर्वदलीय सर्वपक्षीय सहमति जुटाएर यो दिक्तेल बजारको कामलाई अगाडि बढाउने सहमति गऱ्यौँ र अहिले दिक्तेल बजारका विभिन्न क्षेत्रहरूबाट चाहिँ दिक्तेल बजार ढलान हुने काम भइरहेको छ। त्यसै गरी हाम्रा केही गौरवका अति महत्त्वपूर्ण आयोजनाहरू थिए, ती महत्त्वपूर्ण आयोजनाहरूलाई पनि हामीले सञ्चालन गर्ने तयारी गरेर केही महत्त्वपूर्ण अरू थप आयोजनाहरू पनि सञ्चालनमा छन्। त्यसै गरी कृषिसँग सम्बन्धित कृषि गतिविधिहरू हामीले चाहिँ उत्पादनमा आधारित कार्यक्रमहरूलाई पनि निरन्तरता दिने गरी हामी लागिरहेका छौँ र अहिले कृषिसँग सम्बन्धित कार्यक्रमहरू आयोजनाहरू पनि सञ्चालन भइरहेका छन्। विशेष गरी विकास निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि विकास निर्माणका अति महत्त्वपूर्ण जो नगरपालिकाले नीति तथा कार्यक्रममा अगाडि सारेका कार्यक्रमहरूलाई यो आर्थिक वर्षभित्र गर्नै पर्ने अति महत्त्वका जो चाहिँ दैनिक जनजीवनमा चाहिँ प्रभाव पार्ने किसिमका कार्यक्रमहरूलाई चाहिँ हामीले प्राथमिकतामा राखेर योजनाहरू विकास निर्माणको काम सञ्चालन गर्ने काम पनि गरिरहेका छौँ।
यहाँनिर तपाईँले विकास निर्माणका कामहरू गर्दै गर्दा अर्को पक्ष छ, विशेष गरेर यति बेला भने आगामी दिनको बजेट पनि ल्याउनु छ। यो वर्षको गरिसकेपछि नीति तथा कार्यक्रम मार्फत अबको बजेटमा केलाई प्राथमिकता दिएर बजेट बनाउँदै हुनुहुन्छ नगर प्रमुखज्यू?
वास्तवमा हामीले यो विषयमा पनि गम्भीरतापूर्वक सोचिरहेका छौँ। यो लकडाउनको कारणले गर्दाखेरि धेरै स्टेक होल्डरहरूसँग हामी बसेर परामर्श गर्न त पाइरहेका छैनौँ, तर अब हामीले संविधानको समय सीमाभित्र रहेर, स्थानीय सरकार सञ्चालन ऐनको समय सीमाभित्र रहेर हाम्रा नीति कार्यक्रम र बजेटहरू सार्वजनिकरण गर्नुपर्छ र ती बजेटहरू पारित गर्नुपर्छ। त्यो कुरामा हामी अत्यन्तै सचेत छौँ र हामीले निर्धारित समयमै नीति कार्यक्रम र बजेट सार्वजनिक गर्ने गरी हामीले हाम्रो त्यो टाइमलाइनमा काम गर्ने गरी योजना पनि अगाडि बढाएका छौँ। र अब यो वर्ष यही आर्थिक वर्षकै सन्दर्भमा कुरा गर्दा पनि हामीले बनाएका सम्पूर्ण आयोजनाहरूको बजेट आउन सक्ने सम्भावना छैन। राजस्व बाँडफाँडको पैसा अत्यन्तै कम आउने सम्भावना देखिएको छ। यही आर्थिक वर्षमा हामीले जति योजनाहरू बनायौँ ती कामहरू गरेका कामहरूको भुक्तानी दिने सन्दर्भमा पनि हामीलाई केही समस्याहरू हुने स्थिति देखिन्छ भने अब आगामी वर्षको योजना बनाउने सन्दर्भमा हामीले अत्यन्तै धेरै संवेदनशील बन्नुपर्नेछ, धेरै नै समीक्षा गर्नुपर्नेछ, धेरै नै छलफल गर्नुपर्नेछ। तर पनि हामीले के सोचेका छौँ भने हामीले तीन चारवटा कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर अर्को वर्षको योजना बनाउँछौँ। हामी पहिलो चाहिँ स्वास्थ्य क्षेत्रलाई नै हामीले कसरी यो कोभिड-19बाट बच्ने, यो नगरपालिकामा कोभिड-19को कुनै पनि जोखिम र समस्याहरू नभित्रियोस् भन्ने हिसाबले त्यसको न्यूनीकरण, त्यसको सजगता, त्यसको सुरक्षा त्यो क्षेत्रमा नै बढीभन्दा बढी केन्द्रित हुन्छौँ हामी। पहिलो नम्बरमा स्वास्थ्य क्षेत्रमै हाम्रो चाहिँ बढीभन्दा बढी संवेदनशीलता रहनेछ। त्यसपछि हामी दोस्रो शिक्षा र कृषि उत्पादनमा आधारित कार्यक्रमहरूलाई हामी जोड दिनेछौँ र हामीले कृषिमा चाहिँ यसपटक हामीले आफ्नो गाउँ आत्मनिर्भर बनाऊ भन्ने किसिमको अभियान प्रारम्भ गर्ने सोचाइ बनाएका छौँ। अब हामीले चाहिँ यो लकडाउनले पनि हामीलाई के कुरा सिकायो भने अब हामीले चाहिँ हाम्रा बाँझा जमिनहरूमा चाहिँ उत्पादनमुखी कामहरूलाई अगाडि बढाउनुपर्छ, कृषिमा अलि बढी लगानी गर्नुपर्छ र हामीलाई बाहिरबाट चाहिँ कुनै पनि खाद्य सामग्रीहरू नल्याउँदा पनि हामी चाहिँ बाँच्न सक्ने अवस्थाको सृजना गर्नुपर्छ। त्यो हिसाबले चाहिँ हाम्रा योजनाहरू कार्यक्रमहरू बनाउनुपर्छ भन्ने हिसाबले हामीले सोचेका छौँ। र यो पछिल्लो समयमा धेरैभन्दा धेरै जमिनहरू बाँझिरहेको, अत्यन्त उर्वर भूमि चाहिँ बाँझिएको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर गरेर हामीले चाहिँ अब अत्यन्तै व्यावसायिक र व्यवस्थित किसिमले कृषि गर्ने कुरालाई हामीले जोड दिने योजना बनाएका छौँ। त्यसपछि हाम्रा अधुरा अपुरा योजनाहरू छन्, थुप्रै किसिमका अधुरा योजनाहरू जो हामीले प्रारम्भ गरेका छौँ, प्रारम्भ गरेर सम्पन्न नभएका थुप्रै योजनाहरू छन्, थुप्रै आयोजनाहरू छन्। ती आयोजनाहरूलाई पनि हामीले प्राथमिकतामा राख्छौँ र विशेष गरी यिनै क्षेत्रहरूमा बढी केन्द्रित हुनुपर्छ होला भन्ने हामीले सोच बनाइरहेका छौँ। र अब हामी निकट भविष्यबाटै हामी चाहिँ यो योजना निर्माणको कामलाई पनि व्यवस्थित हिसाबले प्रारम्भ गर्छौँ।
यहाँनिर स्वास्थ्यको अवस्था कस्तो छ? अब पछिल्लो चरणमा केही शङ्कास्पद भएका अथवा पुष्टि भएको पनि भनेको थियो खोटाङ जिल्लामा, र विशेष गरेर दिक्तेल रूपाकोट मजगढी नगरपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ?
हो, पछिल्लो समय यो खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा एकजनालाई कोरोना पोजिटिभ भएको छ। त्यो हामीसँग अत्यन्तै नजिक रहेको नगरपालिका हो। हामीसँग जोडिएको हाम्रो धेरै भूभाग चाहिँ हलेसी तुवाचुङ नगरपालिकासँग जोडिएको छ। भूभाग मात्रै जोडिएको छैन, हाम्रो चाहिँ आवत जावत गर्ने अत्यन्त महत्त्वपूर्ण सडक पनि हलेसीसँग जोडिएको हुनाले पनि हामीले त्यत्तिकै सावधानी अपनाउनु पर्ने अवस्था छ। त्यो कुरालाई मध्यनजर गरेर जब हलेसीमा कोरोना पोजिटिभ देखियो भन्ने हामीले थाहा पाउने बित्तिकैदेखि हामीले सजगता अपनाएका छौँ। हामीले त्यही बेला हलेसी तुवाचुङ नगरपालिकामा केही चाहिँ गाडीहरू मार्फत थुप्रै मान्छेहरू ल्याइएको थियो। त्यो बेला आएका मान्छेहरू हाम्रो नगरपालिकामा पनि आएका थिए। ती मान्छेहरूलाई हामीले चाहिँ निगरानीमा राखेका छौँ र अब हामी निकट भविष्यबाटै उहाँहरूको PCR र RDT test गर्ने कुरामा जोड दिने योजना बनाएका छौँ। अर्को कुरा हाम्रो संवेदनशील हिसाबले अर्को कुरा गर्दा गाईघाट उदयपुरमा पनि कोरोना देखिसके पछाडि गाईघाटको पनि धेरै भूभाग चाहिँ हाम्रो जिल्लासँग जोडिएको हुनाले पनि हामीलाई जोखिम बढेको हामीले अनुभव गरेका छौँ। त्यसपछि यो बिचमा थुप्रै चाहिँ मान्छेहरूको आवतजावत भयो। हामीले चाहिँ रोक्दा रोक्दै पनि, कडाइ गर्दा गर्दै पनि बाध्यताले विभिन्न हिसाबले चाहिँ मान्छेहरूको आवतजावत भयो। त्यसले पनि अब जोखिम त निश्चय नै बढेको अवस्था छ। हो, त्यो जोखिमलाई हामीले सकेसम्म चाहिँ यहाँ जति पनि मान्छेहरू बाहिरबाट आउँछन् उनीहरूलाई हामीले क्वारेन्टाइनमा राखेका छौँ। धेरै मान्छेहरूलाई हामीले चाहिँ अहिलेसम्म चाहिँ 100 जनाभन्दा बढी मान्छेहरूलाई क्वारेन्टाइनमा राखिसकेको स्थिति छ। हामीसँग अहिले चाहिँ 100भन्दा बढी बेडको क्वारेन्टाइन अहिले पनि छ र त्यसपछि हामीले 50 जनाभन्दा बढीको RDT test गरिसकेका छौँ। 15 जनाको हामीले यो नगरपालिकामा PCR test पनि गराइसकेका छौँ। र अब हामी हिजो मात्रै माननीय विशाल भट्टराईको पहलमा हामीसँग PCR र RDT किटहरू थिएन। उहाँको पहलमा स्वास्थ्य मन्त्रालय मार्फत हामीलाई 1000 थान, 500 थान PCR किट र 500 थान चाहिँ RDT किट प्राप्त भएको छ। अब हामी त्यसले चाहिँ यो फ्रन्ट लाइनमा काम गर्ने हाम्रो कर्मचारी, जनप्रतिनिधि, सुरक्षाकर्मी को पनि हामीले चाहिँ PCR RDT गर्ने गरी योजना बनाएका छौँ। र जो बाहिरबाट आउनुभएको छ, बाहिरबाट आउने, काठमाडौँबाट आउने, विराटनगरबाट आउने, गाईघाटबाट आउने, विभिन्न जिल्लाहरूबाट बिचमा विभिन्न सन्दर्भमा विभिन्न कारणले गर्दा आउनुभएको अवस्था छ, उहाँहरूको पनि RDT PCR गर्ने हामीले योजना बनाएका छौँ। र अहिलेसम्मको अवस्थामा, आजसम्मको अवस्थामा हामी अहिलेसम्म पनि सुरक्षित भएकै महसुस गरेका छौँ। र यो अवस्थालाई निरन्तरता दिने सन्दर्भमा हामीले चाहिँ अझै मेहनत गर्नुपर्नेछ, अझै कोसिस गर्नुपर्नेछ, अझै कठोर बन्नुपर्नेछ। त्यो कुरामा हामी चाहिँ स्पष्ट छौँ र त्यही अनुसारको योजनाबद्ध ढङ्गले हामी अगाडि पनि बढिरहेका छौँ।
विशेष गरेर पछिल्लो अवस्थामा अब विदेशमा भएका नागरिकहरू पनि त्यस नगरपालिकामा आउँदैछन्, जो कामको सिलसिलामा अथवा अध्ययन अध्यापनको सिलसिलामा गएका, उनीहरूको लागि कस्तो व्यवस्थापन गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ नगर प्रमुखज्यूले?
अब अहिले हामीले त्यसको लागि चाहिँ सामान्य डाटा कलेक्सन गर्ने काम हाम्रो चाहिँ यदि बाहिर वैदेशिक रोजगारमा जानुभएका हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरू कति हुनुहुन्छ भन्ने हिसाबले त्यसको चाहिँ डाटा कलेक्सन गर्ने काम गरिरहेका छौँ। अब यो निकै नै चुनौतीपूर्ण र कठिनाई पनि काम हो, त्यो हिसाबले हामीले यसलाई बुझ्नुपर्छ। तर अब सरकारले नै आफ्ना नागरिकहरूलाई ल्याउने निर्णय गर्ने अवस्थामा पुगिसकेपछि हामीले चाहिँ ल्याउनै पर्छ। तर उहाँहरूलाई कसरी चाहिँ व्यवस्थित गर्ने, कसरी सुरक्षित गर्ने, त्यो चाहिँ हामीले अत्यन्तै संवेदनशील हिसाबले सोचिरहेका छौँ। र अब हामीले त्यसका लागि चाहिँ विशेष गरी व्यवस्थित क्वारेन्टाइन निर्माण गर्ने र त्यो क्वारेन्टाइनलाई नै व्यवस्थित गर्ने काममा नै हामीले बढीभन्दा बढी ध्यान दिनुपर्छ। त्यो विषयमा हामीले गम्भीरतापूर्वक सोचिरहेका छौँ।
यहाँनिर रोजगारीका कुराहरू पनि आउँछन् धेरै। अब अघि नै भन्न त भनिसक्नुभयो, केही चाहिँ युवाहरूलाई अथवा ती गर्न सक्ने दक्ष शक्तिलाई चाहिँ हामी परिचालन गर्छौँ भन्नुभएको छ। त्यस्तो खासै भनौँ अब तपाईँले ल्याउनु भएको काममा आज गरेर आजै चाहिँ आम्दानी हुन सक्दैन होला, यसलाई कसरी हेर्नु भएको छ, कस्तो चाहिँ खालको कार्यक्रम ल्याउँदै हुनुहुन्छ अझै सोझो रोजगार दिनको लागि?
होइन, हामीले बिचमा त अब यो लकडाउनको कारणले गर्दा कामको अवसरबाट वञ्चित भएका व्यक्तिहरूका लागि हामीले खाद्यान्न वितरण गर्ने काम गऱ्यौँ। लगभग यो नगरपालिकामा विभिन्न ठाउँबाट, विभिन्न जिल्लाहरूबाट आएर काम गरिराख्नुभएका र यो लकडाउनले कामको अवसरबाट वञ्चित भएका धेरैभन्दा धेरै व्यक्तिहरूलाई हामीले खाद्यान्न उपलब्ध गराइसकेका छौँ। विभिन्न वडाहरूको तथ्याङ्क हेर्दाखेरि हामीले लगभग 3000 जनाभन्दा बढीलाई हामीले खाद्यान्न उपलब्ध गरायौँ। त्यसपछि हामीले के नीति ल्यायौँ भने अब हामीले खाद्यान्न मात्रै वितरण गरेर सम्भव हुँदैन, हाम्रा चाहिँ महत्त्वपूर्ण आयोजनाहरू सञ्चालन गर्नुपर्छ र त्यो आयोजनाहरूमा जसको चाहिँ काम गर्ने अवसरबाट वञ्चित हुनुभएको थियो, ती काम गर्ने अवसरबाट वञ्चित भएका मजदुरहरूलाई हामीले काम गर्ने वातावरण बनाउनुपर्छ। काम गर्ने र कामको पारिश्रमिक बापत उहाँहरूलाई पैसा दिने र त्यसबाट चाहिँ उहाँहरूले जसरी आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो विगतका दिनहरूमा, त्यही अवस्थामा फर्काउनुपर्छ भन्ने मान्यता राखेर हामीले चाहिँ अहिले विभिन्न आयोजनाहरू सञ्चालन गरिरहेका छौँ। अब त्यो आयोजनाहरूबाट नै उहाँहरूले अहिले चाहिँ जीविकोपार्जन गरिराख्नु भएको स्थिति छ। तर अब हामीले आगामी दिनमा चाहिँ अब यतिले मात्रै पुग्दैन, उहाँहरूको दिगोपनाको लागि निरन्तर रोजगारी सृजना हुने किसिमका कार्यक्रमहरूलाई जोड दिनुपर्छ भनेर हामीले अलिकति आर्थिक गतिविधि, आर्थिक आयार्जन हुने किसिमका आयोजनाहरू विगतदेखि नै हामीले सोचिरहेका छौँ, त्यसलाई हामी पुरा गर्छौँ। र त्यसपछि चाहिँ हामी बढीभन्दा बढी चाहिँ अब हाम्रो जनशक्तिलाई चाहिँ कृषिमै केन्द्रित गर्ने र व्यावसायिक कृषि प्रणालीमा जोड दिने र हाम्रो नगरपालिकालाई चाहिँ अर्ग्यानिक नगरपालिका बनाउने उद्देश्यका साथ हामीले थुप्रै कामहरू अगाडि सारिसकेका छौँ। हामीले एउटा नमुना कम्पोस्ट प्लान्ट निर्माण गरेका छौँ, त्यसलाई हामीले अलि अगाडि नै सञ्चालनमा ल्याउने हाम्रो योजना थियो। यो लकडाउनको कारणले गर्दा हामीले त्यसलाई सञ्चालनमा ल्याउन सकिरहेका छैनौँ, तर त्यसको संरचना निर्माण हुने कामहरू अहिले पनि भइरहेको छ। र अब हामी यो लकडाउनले कति प्रभाव पार्छ, यो लकडाउन कति समयसम्म जाने हो त्यो त हामीले भन्न सक्ने स्थिति छैन। तैपनि हामीले त्यो प्लान्टलाई पनि हामी सञ्चालनमा ल्याउँछौँ, त्यसले पनि धेरैलाई रोजगारी सृजना गर्ने हामीले अपेक्षा गरेका छौँ। र यी किसिमका चाहिँ रोजगारी सृजना हुने किसिमका कार्यक्रमहरूलाई नै हामीले बढीभन्दा बढी प्राथमिकतामा राखेर अहिले पनि तिनै आयोजनाहरूलाई बढी प्राथमिकतामा राखेर हामी अगाडि बढेका छौँ। र आगामी वर्षको नीति कार्यक्रम र बजेट बनाउँदा पनि त्यो कुरालाई हामी अत्यन्तै धेरै ध्यान दिएर गर्नेछौँ।
हामीलाई एउटा समयको पनि पाबन्दी छ, यहाँका महत्त्वपूर्ण भनाइहरू पनि छन्। सङ्घीय सरकार र प्रादेशिक सरकार बीचको समन्वय स्थानीय तहसँग कतिको छ र समस्या चुनौती तत्कालीन अवस्थामा के छन्, विशेष गरेर नगरवासी र प्रादेशिक सरकार अनि सङ्घीय सरकारलाई पनि सम्बोधन सहित केही आफ्नो भनाइहरू राखिदिनुहोस्।
होइन, अब अहिले त हामी एउटा कोभिड-19 को महामारीको विरुद्धमा लडिरहेका छौँ। त्यो सँगै अब हाम्रो मुलुकलाई त अरू थुप्रै किसिमका समस्याहरू पनि आए। सीमाको समस्यादेखि लिएर आफ्नो भूमि चाहिँ फिर्ता गर्नुपर्ने लगायतका विषयहरूले पनि सङ्घीय सरकार त्यो विषयमा पनि बढीभन्दा बढी केन्द्रित हुनु नै पर्यो, त्यो स्वाभाविक पनि थियो। त्यसो भएको हुनाले अब सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्नो तर्फबाट सुव्यवस्थित योजनाहरू बनाएका योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढिरहेकै छ। तिनटै तहको बिचमा एक किसिम समन्वयकारी भूमिकामा नै अहिलेका काम कारबाहीहरू अगाडि बढेका छन्। यद्यपि गर्न नसकिएको, अहिलेसम्म हुन नसकेको चाहिँ केही विषयहरू मलाई लाग्छ। त्यो विषय भनेको के हो भने सङ्घीय सरकारले अहिले जो चाहिँ ज्याला मजदुरी गरेर आफ्नो जीवन निर्वाह गरिराखेका मजदुरहरूका लागि चाहिँ केही राहतको स्पष्ट प्याकेजको आय व्यवस्थापन गर्नुपर्छ र त्यो प्याकेज चाहिँ स्थानीय तहहरू मार्फत ती श्रमिकहरूलाई उपलब्ध गराउनुपर्छ। उहाँहरूले अनुभूति गर्ने किसिमको, महसुस गर्ने किसिमको र जसले तपाईँको चाहिँ उहाँहरूको चाहिँ जीविकोपार्जन हुन सकोस्, अहिलेको सन्दर्भमा उहाँहरूलाई छाक टार्नलाई कुनै पनि समस्या हुन नसक्ने, मतलब चाहिँ त्यो जुन छाक टार्नको लागि समस्या नहुने गरिकनको राहत प्याकेजको व्यवस्था चाहिँ सङ्घीय सरकारले गरेर त्यो चाहिँ स्थानीय सरकार मार्फत उपलब्ध गराउनुपर्छ। अहिलेसम्म जति पनि हामीले राहतका प्याकेजहरू मैले भनिहालेँ, हाम्रै नगरपालिकाको सन्दर्भमा कुरा गर्दा पनि हामी जननिर्वाचित प्रतिनिधिहरूको एक महिनाको सेवा सुविधा हामीले कोरोना विपद कोषमा लगाएका छौँ। हाम्रो चाहिँ भ्रमण भत्ता लगायतका चाहिँ भ्रमण खर्च लगायतका सबै खर्चहरू कटौती गरेर हामीले कोरोना कोषमै लगाएका छौँ। कर्मचारी साथीहरूको चाहिँ 5 दिनसम्मको चाहिँ तलब काटेर कोरोना कोषमा लगाएका छौँ। शिक्षकहरूले एक दिनको तलब कटाएर राख्नु भएको छ। त्यसै गरी विभिन्न महानुभावहरूले चाहिँ कोरोना कोषको लागि भनेर पैसा दिइराख्नु भएको छ, जम्मा गरिराख्नु भएको छ। अहिलेसम्म हामीलाई प्रदेश सरकारबाट 10 लाख पैसा यो नगरपालिका, सदरमुकामको नगरपालिका जहाँ थुप्रै श्रमिकहरू मजदुरहरू बस्ने, थुप्रै ठुला ठुला आयोजनाहरू सञ्चालन हुने ठाउँ हो, जसका लागि जम्मा प्रदेश सरकारबाट 10 लाख रुपियाँ बजेटको व्यवस्था भएको छ यो बिचमा भने सङ्घीय सरकारबाट राहत व्यवस्थापनको लागि कुनै पनि बजेटको व्यवस्था भएको छैन। त्यसकारण म फेरि पनि यो लोकप्रिय टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि सङ्घीय सरकारले विशेष गरिकन यो लकडाउनको कारणले गर्दाखेरि कामको अवसरबाट वञ्चित भएका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ केही न केही स्पष्ट किसिमको राहतको प्याकेज व्यवस्थापन गर्न आवश्यक छ।
हस्, यहाँको अत्यन्तै महत्त्वपूर्ण समय र सान्दर्भिक भनाइहरू र एउटा भनौँ त्यहाँका नगरवासी मात्रै नभएर 753वटै स्थानीय तहमा जाने खालका सन्देशहरू पनि राखिदिनु भएको छ। नगर प्रमुखज्यू, समय सकिएको छ हामीसँग, त्यसकारण पनि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। फेरि पनि म भन्न चाहन्छु, वास्तवमा यो कोरोना को विरुद्धको लडाइँमा हामी छौँ। यो लडाइँलाई हामीले जसरी पनि जित्नुपर्छ। हामीले यो लडाइँ सँगसँगै अरू विकास निर्माणका कामहरू, अरू चाहिँ जनजीविकाका सवालका कामहरू पनि गर्दै अगाडि बढ्नुपर्नेछ र यो लकडाउनको कारणले गर्दाखेरि धराशायी बनेका सबै क्षेत्रहरूलाई हामीले व्यवस्थित गर्दै अगाडि बढाउनुपर्छ। त्यो कुरामा हाम्रो नगरपालिका हामी स्पष्ट छौँ र त्यही अनुसारका योजनाहरू, कार्यक्रमहरू बनाउँदै अगाडि बढेका छौँ। यो महत्त्वपूर्ण अवसर दिनुभयो, यसका लागि म समग्र नगरपालिका परिवारको तर्फबाट मेगा टेलिभिजनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हवस्, धन्यवाद। दर्शकवृन्द, हामीले कुराकानी गरेका थियौँ प्रदेश नम्बर 1 खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजगढी नगरपालिकाका नगर प्रमुख दीपनारायण रिजालज्यूसँग। र यति बेला भने कोभिड-19 को चपेटामा विश्व नै आक्रान्त भएको छ। नेपालमा पनि सङ्क्रमितको समस्या बढिरहेको छ, सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र विशेष गरेर अघि नै पनि मैले भनिसकेको छु, स्थानीय तहको सरकारलाई अलिकति बोझिलो नै जिम्मेदारी रहेको छ र युवा जुझारु हुनुहुन्छ दिक्तेल रूपाकोट मजगढी नगरपालिकाका नगर प्रमुख 753वटै स्थानीय तहहरूमध्येकै नमुना नगर बनाउँछु भनेर लाग्नु भएको पनि छ। उहाँका वचनबद्धताहरू पनि सुन्यौँ हामीले। भन्दै कार्यक्रमको निर्धारित समय सकिएको हुँदा यहाँहरूको माझबाट कार्यक्रम सञ्चालिका म राधा रिमाल पनि यति बेला छुट्टिन चाहन्छु। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। हवस् त, नमस्कार।